ॐ ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण, दण्डवत प्रणाम। यो भक्ती-मार्ग च्यानल को तर्फबाट भइरहेको श्रीमद्भागवत गीता अध्ययन माला कार्यक्रममा हार्दिक स्वागत तथा नमन। यो भगवद् गीता केवल कुनै एक धर्म समुदायको लागि नभएर अपितु समस्त मानव जातिहरूलाई लाभान्वित गर्ने शास्त्र हो। जसरी भगवान श्री कृष्णद्वारा आफ्नो शिष्य एवं प्रिय मित्र अर्जुनलाई दिनुभएको ज्ञानले उहाँको सबै संशयहरू हट्यो, त्यसरी नै हामी पनि श्रीमद्भागवत गीताको अध्ययन गरेर एवं यो शिक्षालाई आफ्नो जीवनमा उतारेर व्यावहारिक गरेर आफ्नो जीवन सफल बनाउन सकिन्छ। त आउनुहोस्, भक्ती-मार्ग च्यानलद्वारा यो श्रीमद्भागवत गीता यथारूपको अध्ययन गर्यौँ र यो च्यानल मार्फतबाट श्रील प्रभुपादद्वारा लेखिएको शास्त्रहरूको गहिरो अध्ययन र अन्य यस्तै कार्यहरू र यस्तै कार्यक्रमहरू जुन भक्ति मार्गमा हामीलाई टेवा पुर्याउन र अगाडि बढाउन कोसिस गरौँ, यी कार्यक्रमहरू प्रस्तुत गर्नेछौँ। त दर्शकवृन्दहरू, श्रीमद्भागवत गीताको मूलभूत रूपमा हामी पहिलो अध्याय अध्ययन गरिरहेका छौँ। पहिलो अध्याय, यो अध्यायलाई श्रीमद्भागवत गीताको प्रस्तावना मानिन्छ। शक्तिशाली योद्धा अर्जुनले आफ्नो गुरुहरू र साथीहरू जस्ता अत्यन्त घनिष्ठ सम्बन्धीहरूलाई युद्धमा जीवन उत्सर्ग गर्न तयार भएर उभिएका विपक्षी सैनिकहरूको बीचमा देख्दा उनी शोक र करुणाले विह्वल भई आफ्नो शक्ति गुमाउन पुग्दछन्। उनको मन मोहग्रस्त हुन्छ र उनी युद्ध गर्ने संकल्प छोडिदिन्छ। मूलभूत रूपमा यी विषयलाई श्रीमद्भागवत गीताको यो पहिलो अध्यायमा 46वटा श्लोकलाई 5 भागमा वर्गीकरण गरिएको छ। पहिलो भाग श्लोक 1 हो, जुन सञ्जयसँग धृतराष्ट्रद्वारा गरिएको सवाल अथवा प्रश्न। अन्धो धृतराष्ट्रले जो आफ्नो पुत्रको बारेमा मात्र सोच्ने गर्थे, उनले सोधे कि मेरा तथा पाण्डुका पुत्रहरूले के गरे। दोस्रो भाग श्लोक 2 देखि 11 सम्म दुर्योधनको भय र सेनाहरूको वर्णनमा कूटनीति। दुर्योधन द्रोणाचार्यको समीप जानु र पाण्डव सेना तथा आफ्नो सेनाहरूको वर्णन र तुलना गर्नु। तेस्रो भाग श्लोक 12 देखि 19 सम्म शङ्खको ध्वनि र पाण्डवहरूको विजयको संकेत। भगवान श्रीकृष्ण र पाण्डवहरूको शङ्ख ध्वनिले गर्दा विपक्षी दलको हृदय चिर्न थाल्नु, यस्ता कुराहरूको वर्णन गरिएको छ। 20औं श्लोकदेखि 27औं श्लोकसम्म अर्जुनद्वारा सैनिकहरूको निरीक्षण, यो चौथो भाग हो, जुन भगवानलाई चाहिँ अर्जुनले भन्छन्, भगवान मेरो यो उत्तम रथलाई लगेर दुवै सेनाहरूको बीचमा अड्याउनुहोस्। त्यस पाँचौं कारण छ 28 देखि 46औं श्लोकसम्म अर्जुनद्वारा युद्ध नगर्ने 5 कारणको प्रस्तुति गर्छन्। प्रथम कारण आफन्तप्रतिको करुणा र विभिन्न शारीरिक लक्षणहरू देखा पर्नु। दोस्रो कारण विजय प्राप्त गरे पनि आनन्दित नहुने तर्कको प्रस्तुति। तेस्रो कारण पापको भय। चौथो कारण कुल नाशको हानिकारक प्रभाव र पाँचौं कारण शोकाकुल अर्जुनद्वारा युद्ध नगर्ने निर्णय अथवा अनिर्णयको अवस्था। त हामी आज दोस्रो भागको अन्तिम एपिसोड अथवा एक दशौं श्लोक र 11औं श्लोकको चर्चा हामीले गर्छौँ। श्रीमद्भागवत गीतामा 18वटा अध्याय रहेको छ, 700वटा श्लोक रहेको छ। यसलाई 3 भागमा वर्गीकरण गरिएको छ, कर्मषटक, ज्ञान षटक र भक्ति षटक। बीचको 7वटा अध्यायलाई भक्ति षटक भन्छ, अन्तिम 6 अध्यायलाई ज्ञान षटक र पहिलो 6 अध्यायलाई कर्म षटक भन्छ। यसैको हामी आज पहिलो अध्यायको जुन कुरुक्षेत्रका युद्धभूमिमा सैनिकहरूको निरीक्षण भन्ने शीर्षकमा हामी दशौं श्लोकको चर्चा गरिरहेका छौँ। त हामीले योभन्दा अगाडि हेरिसक्यौँ, अर्जुनका दाजु दुर्योधनले जुन मूल रूपमा आफ्ना सैनिकहरूको वर्णन गरिसक्नु भएको छ। कसरी वर्णन गरिसक्नुभयो तपाईले हेर्नुभयो। पहिलो श्लोकमा कसको? धृतराष्ट्रको सवाल। दोस्रो श्लोकमा सञ्जयद्वारा जवाब दिन थाल्नु र तेस्रो श्लोकमा हामीले हेऱ्यौँ धृतराष्ट्रको संशयको विषयको चर्चा त्यहाँ गरिएको छ। र मूलभूत रूपमा चाहिँ तेस्रो श्लोकमा हामीले हेर्दाखेरि त्यहाँनिर चाहिँ दुर्योधनद्वारा गुरुलाई अवज्ञा गर्नु जुन धृष्टद्युम्नको कथा लिएर त्यहाँनिर चर्चा भएको छ। चौथो, पाँचौँ र छैटौँ श्लोकमा पाण्डवको सेनाहरूको वर्णन गरिएको छ, जसमा लगभग लगभग 7, 8, 10 जनाको चाहिँ नाम गनाइएको छ। त्यसपछि सातौँ, आठौँ र नवौँ श्लोकमा मूलभूत रूपमा दुर्योधनद्वारा आफ्ना सैनिकहरूको वर्णन अथवा परिचय त्यहाँ नै आफ्नो गुरु द्रोणाचार्य कहाँ दिनुभएको छ। अब उसले संक्षिप्त रूपमा आफ्नो सैनिक र पाण्डवको सैनिकहरूको परिचय दिइसकेपछि अब उनले कन्क्लुजनको रूपमा दशौं श्लोकमा दुर्योधनको कुटिलताको चर्चा गरिएको छ र 11औं श्लोकमा दुर्योधनको मूल कमजोरीको चर्चा गरिएको छ। कुटिलता के थियो भन्ने कुरा हामी यो दशौं श्लोकमा हेर्छौँ। के भनिएको छ? संस्कृतमा त्यति विज्ञ होइन, सायद शब्दहरू अल्टर हुन सक्छ, माफ गरिदिनु होला। र तपाईहरुले भिडियो हेर्ने बेलामा सम्भव हुन्छ भने श्रीमद्भगवत गीता तपाई आफ्नो साथमा अथवा फोल्डर पनि खोलेर आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ। दशौं श्लोकले भनिरहेको छ, अपर्याप्तं तस्मकां बलं भीष्माभिरक्षितं पर्याप्तं त्वयि मे तेषां बलं भीमाभिरक्षितं। अनुवाद तथा तात्पर्य जगद्गुरु श्रील प्रभुपाद द्वारा। जगद्गुरु श्रील प्रभुपाद की जय। आफ्नो शक्ति नाप्न नसकिने र हामी पूर्ण रूपमा भीष्म पितामहद्वारा संरक्षित छौँ भने भीमद्वारा सावधानीपूर्वक संरक्षित पाण्डवहरूको शक्ति सीमित छ। बडा राम्रो कुरा यहाँ देखिआएको छ। मेरै गोरुको 12 टक्का दुर्योधनको जुन मेन्टालिटी छ त्यो। श्लोकको पहिलो शब्द के छ? अपर्याप्तम। अर्को लाइनको पहिलो शब्द छ पर्याप्तम। अपर्याप्तम भनेको धेरै, त्यसको नाप्न नसकिने, र पर्याप्त भनेको थोरै, जसलाई नाप्न सकिन्छ। यहाँ अपर्याप्त भनेको भीष्म पितामहको शक्तिलाई गरिएको छ भने पर्याप्तम भनेको चाहिँ भीमको शक्तिलाई प्रदर्शन गर्न खोजिएको छ। दुर्योधनले ठानिरहेको छ कि भीष्म पितामहसँग अपर्याप्त बुद्धि छ, अपर्याप्त अनुभव छ र अपर्याप्त सैन्य कलाहरू छ र यस्ता अनेकौं विधिहरू छ कि युद्धमा विजय हुन सकिन्छ। तर त्यही कुरा भीममा छैन। भीमको अनुभव छोटो अनुभव छ, सानो अनुभव छ, थोरै अनुभव छ र उसँग बल पनि त्यति छैन र कलाकारिता पनि त्यति छैन। र यहाँ भीमलाई नै जोडिनुको कारण के हो भने दुर्योधनलाई थाहा थियो जब मलाई मार्छ भने भीमले नै मार्छ। त्यही कारणले गर्दाखेरि ईर्ष्याले होस् अथवा परिचय दिनको लागि होस् भीमको नाम लिनुको औचित्य यो हो। अर्को कुरो, भीष्म पितामह अथवा दुर्योधनको शक्ति अपर्याप्त भएर पनि थोरै छ, तर भीमको शक्ति पर्याप्त भएर पनि धेरै छ, किनभने उसको पक्षमा स्वयं जनार्दन भगवान श्रीकृष्ण हुनुहुन्छ। त्यही भएर यहाँ अनुवादबाट के हेर्छौँ हामीले, दुर्योधन आफ्नो शक्तिलाई अपर्याप्त भनिएको छ र पाण्डवको शक्तिलाई पर्याप्त भनेको छ। यो कुराको चर्चा। त्यसपछि तात्पर्यमा श्रील प्रभुपादले एउटा अनुच्छेद लेख्नुहुन्छ, त्यसलाई म पढ्ने प्रयास गर्छु, ध्यान दिएर सुन्नुहोला। यहाँ दुर्योधनले शक्तिको तुलनात्मक अनुमान प्रस्तुत गरेका छन्। उनका विचारमा अत्यन्त अनुभवी सेनापति भीष्म पितामहद्वारा विशेष किसिमले सुरक्षा गरिएको उनको सैन्य शक्ति अपरिमित छ र अर्कातिर थोरै अनुभव भएका सेनापति भीमले रक्षा गरिएको पाण्डवहरूको सैनिक शक्ति सीमित छ। त्यसमा पनि भीम भीष्मका अगाडि केही होइनन्। दुर्योधन सधैँ भीमको ईर्ष्या गर्थे, किनभने यदि आफू मर्नै परे भने पनि भीमद्वारा नै मारिने कुरा उनले राम्रोसँग बुझेका थिए। भीष्म साह्रै उच्च कोटिका सेनापति भएका हुनाले भीष्मको उपस्थितिमा निश्चित रूपले आफ्नो विजय हुने कुरामा दुर्योधन विश्वस्त थिए। यसरी दुर्योधनले युद्धमा जसरी आफ्नै विजय हुन्छ भन्ने निष्कर्ष निकालेका थिए।
तात्पर्यमा श्रील प्रभुपादले बडा राम्रोसँग कुरा गर्नुहुन्छ र यहाँनिर यो तात्पर्यको ध्येय हामी बुझ्न सक्छौँ, दुर्योधनको मिथ्या निर्णय, जो निर्णय अन्तिममा सुनाएको छ कि यसरी दुर्योधनले युद्धमा जसरी पनि आफ्नै विजय हुन्छ भने निष्कर्ष निकालेका थिए, त्यो गलत हुँदैछ अथवा मिथ्या हुँदैछ, त्यो गलत हुँदैछ भन्ने कुराको चर्चा। तात्पर्यमा तीनवटा मूल कुरा सम्झाउनु भएको छ श्रील प्रभुपादले। दुर्योधनद्वारा द्वय शक्तिको तुलना भीष्म र भीमको शक्तिको अथवा आफ्नो सेना शक्ति र पाण्डवहरूको सेना शक्तिको। पाण्डवको सेना शक्ति के थियो? 11 र 7 को हेराफेरीमा थियो। 7 अक्षौहिणी मात्रै सेना थियो पाण्डवहरूसँग र दुर्योधनसँग 11 अक्षौहिणी सेना थियो। त्यही पनि कसको विजय भयो त? पाण्डवहरूको। यो कुरा। अर्को कुरा भीम सम्बन्धी दुर्योधनको ठम्याइ। भीम सम्बन्धी दुर्योधनको ठम्याइ के थियो? यसले के किन भनिएको हो भने त्यसमा पनि भीम भीष्मका अगाडि केही होइन। दुर्योधन सधैँ भीमको ईर्ष्या गर्दथे, किनभने यदि आफू मर्नै परे भीमद्वारा नै मारिने कुरा उनले राम्रोसँग बुझेको थिए। यही कारणले गर्दाखेरि भीम सम्बन्धी दुर्योधनको ठमाई जुन छ, भीमको जुन शक्ति थोरै छ, अपरिमित छ अथवा नाप्न सकिने छ, त्यो शक्ति उल्टा हुँदैछ। उसको एउटा चेतनामा थियो, तर पनि उसले चाहिँ आफ्नो सैनिकहरूलाई उत्साह दिनका लागि र आफ्नै चित्तलाई बुझाउनका लागि चाहिँ उसले भीम र भीष्मको शक्तिलाई चाहिँ थोरै र धेरैले व्याख्या गरे। अर्को कुरो भीष्म पितामहको विशेषताको चर्चा यहाँ गरिएको छ। के भनिएको छ? भीष्म साह्रै उच्च कोटिका सेनापति भएका हुनाले भीष्मका उपस्थितिमा निश्चित रूपले आफ्नो विजय हुने कुरामा दुर्योधन विश्वस्त थिए। उच्च कोटिका सेनानी हुनुहुन्थ्यो उहाँ। उहाँले देवताहरूलाई पनि जित्नु भएको थियो। उहाँ स्वयं आफ्नो गुरु महाराजलाई पनि जित्नु भएको थियो जतिखेर अम्बालिकाको कुरा भएको थियो। सोही कारणले भीष्म पितामहको शक्ति अपरिमित छ। तर पनि के गर्ने, विपक्षीमा भगवान स्वयं हुनुहुन्छ। उहाँको आकर्षण र उहाँको करुणाले गर्दा भीष्म पितामह पनि एक दिन परास्त हुनेछ र जित कसको हुनेछ? यत्र योगेश्वर कृष्ण यत्र पार्थ धनुर्धर तत्र श्री र विजय भूति ध्रुवा नीतिर मति र मम। यो सञ्जयको निर्णय अन्तिम श्लोक श्रीमद्भगवद् गीताको 18 अध्यायको 78 श्लोक तपाईहरुले पढ्न सक्नुहुन्छ। 11 श्लोकमा अब दुर्योधनले मूल कमजोरीको चर्चा गरिरहेको छ। आफ्नो कमजोरी के कमजोरी थियो त यसरी हेर्न सक्छौँ हामी। यो श्लोकले भनिरहेको छ, अयनेषु स सर्वेषु यथा भागम अवस्थिता भीष्ममेव अभिरक्षन्तु भवन्त सर्व एव हि। आहा। अनुवाद तथा तात्पर्य जगद्गुरु श्रील प्रभुपाद जगद्गुरु श्रील प्रभुपाद की जय। तपाईहरू सबैले यो सैन्य व्यूहमा आफ्नो ठाउँ वा मोर्चामा रहेर सबैतिरबाट पितामह भीष्मलाई सहायता पुर्याउनु पर्दछ अथवा पुर्याउनुहोस्। कस्तो खालको सेनानी हुन्थ्यो? भर्खरै हामीले हेऱ्यौँ नि, भीष्म साह्रै उच्च कोटिका सेनापति भएका हुनाले भीष्मको उपस्थितिमा निश्चित रूपले आफ्नो विजय हुने कुरामा दुर्योधन विश्वस्त थिए। तर त्यही दुर्योधनले अहिले के भनिरहेको छ? तपाईहरू सबैले यो सैन्य व्यूहमा आफ्नो ठाउँमा अथवा मोर्चामा रहेर सबैतिरबाट पितामह भीष्मलाई सहायता पुर्याउनु पर्दछ। किन? किनभने उसलाई थाहा थियो यो वयोवृद्ध हुनुहुन्छ। अर्को कुरा पनि थाहा थियो भगवानको पक्षको व्यक्ति हो, सायद उहाँलाई देखाएर चाहिँ अथवा उसको चाहिँ असामान्य अथवा अलिकति ओझेल परेको बेलामा चाहिँ उसले अरू कुराहरू गर्न सक्छ। त्यही कारणले गर्दाखेरि आफ्नो सैनिकहरूले तैनात हुन पनि भनिएको हो। मूलभूत रूपमा सबैतर्फबाट भीष्म पितामहलाई सहायता दिनुहोस्, किनभने युद्ध जित्नु छ, हामीले जित्नुपर्नेछ, नभए हस्तिनापुर र इन्द्रप्रस्थ जस्ता राज्य मेरो हातबाट छुटिरहेको छ। श्री रूप गोस्वामीले भन्नुहुन्छ, अन्याभिलाषिता शून्यम ज्ञान कर्म धन आवृतम आनुकूल्यन कृष्ण अनुशीलनम भक्ति र उत्तम। तर अर्जुनले त त्यही गरिरहेको छ, तर दुर्योधनले यहाँ के गरिरहेको छ? मेरो राज्य हुनुपर्छ, मेरो विजय हुनुपर्छ, जे गर्नु छ भगवानको हातमा छोडिदिनुहोस्, तपाईँको काम निश्चित रूपमा सफल अथवा त्यो उदय हुनेछ अथवा विजय हुनेछ। तपाईँ तात्पर्य हेर्छौँ, तात्पर्यमा एउटा अनुच्छेद छ, बडा राम्रोसँग श्रील प्रभुपादले यो कुरोको चाहिँ सम्झाइराख्नु भएको छ। कसरी भीष्म पितामहलाई र किन दुर्योधनले चाहिँ यो कुरा गरे भन्ने कुराको चर्चा चाहिँ तात्पर्यमा श्रील प्रभुपादले सम्झाइराख्नु भएको छ। मूलभूत रूपमा तात्पर्यमा तीन पक्षको चर्चा गरिएको छ, यो हेर्छौँ हामी। भीष्मको पराक्रमको प्रशंसा गरिसकेपछि दुर्योधनले अरू योद्धाहरूले आफूलाई कम महत्त्व दियो भन्ने नठानुन् भन्ने कुरामा पनि विचार गरे। त्यसैले आफ्नो सहज कूटनीतिक किसिमले स्थितिलाई मिलाउनका लागि उपर्युक्त शब्दहरू उनले प्रयोग गरे। भीष्मदेव निसन्देह महावीर हुनुहुन्छ भन्ने कुरामा उनले विशेष जोड दिए र भने, तर उहाँ वृद्ध हुनुभएकोले सबैले सबैतिरबाट उहाँको सुरक्षामा विशेष ध्यान पुर्याउनु पर्दछ। उहाँ एकातिरबाट लडाईँमा व्यस्त भएको समयमा अन्यतिरबाट शत्रुहरूले उहाँको यस व्यस्तताबाट फाइदा नउठाउन्। अतः अरू सबै योद्धाहरू आफ्नो स्थितिमा मोर्चाहरूमा अडिग रहुन् र शत्रुलाई यो सैन्य व्यूह भङ्ग गर्न नदिउन्। दुर्योधनले कुरुहरूको विजय भीष्मदेवको उपस्थितिमा नै निर्भर छ भन्ने स्पष्ट अनुभव गरेका थिए। उनलाई यो युद्धमा भीष्मदेव र द्रोणाचार्यको पुरा पुरा सहयोग पाउने विश्वास थियो, किनभने पूर्ण सभामा ठुला ठुला सेनापतिहरूका अगाडि नाङ्गै पार्ने प्रयत्न गरिएकी अर्जुनकी पत्नी द्रौपदीले असहायक भएर न्यायको भिख माग्दा पनि भीष्म र द्रोणाचार्यले केही बोलेका थिएनन्। यो कुरा दुर्योधनलाई राम्रै थाहा थियो। यी दुईजना सेनापतिहरूको पाण्डवहरूप्रति विशेष स्नेह छ भन्ने कुरा थाहा पाएर पनि दुर्योधनले के आशा गरेको थियो भने अहिले उहाँहरूले पाण्डवहरूप्रतिको स्नेहलाई त्यसरी नै छोडिदिनुहुन्छ जसरी जुवा खेल्ने समयमा उहाँहरूले पाण्डवको पक्ष लिनु भएन। यसमा तीन पक्ष के थियो भने मूलभूत रूपमा कूटनीतिक, सावधानी, आशावादी, तीन पक्ष छ यो के अरे तात्पर्यमा। कूटनीति के थियो? पहिलो पंक्तिदेखि चौथो पंक्तिसम्ममा चर्चा गरिएको छ। के चर्चा छ? भीष्मको पराक्रमको प्रशंसा गरिसकेपछि, उनको प्रशंसा गरिसकेपछि अरू योद्धाहरूले चाहिँ मनमा दुविधा राख्न सक्छ, ओहो यसको लागि त आफ्नै हजुरबुवा अथवा आफ्नै पितामा यसको लागि प्यारो रहेछ, मेरो त रहेनछ। त्यही कुरालाई चाहिँ उ गर्नको लागि के भने ऊ वृद्ध भइसक्नुभयो र सेनानी हुनुहुन्छ, सायद अरू व्यक्तिले चाहिँ व्यस्तताको फाइदा उठाउनुहुन्छ, त्यही कारणले तपाईँहरूलाई मैले सचेत गराएको। यो दुर्योधनको कूटनीतिक थियो। अर्को सावधानी के थियो? पाँचौँ पंक्तिदेखि दसौँ पंक्तिसम्म छ। सावधानी किन बर्तिनुपर्छ? हामी विजय प्राप्त गर्नु छ र विजय प्राप्त गर्नलाई के गर्नुपर्नेछ त? हामीले सबैतिरबाट हाम्रो सेनापतिलाई बचाउनु छ। अर्जुनलाई पनि थाहा थियो र दुर्योधनलाई पनि थाहा थियो, साथै समस्त योद्धाहरूलाई पनि थाहा थियो कि भीष्म पितामह जबसम्म रहन्छ तबसम्म कसैले पनि युद्ध जित्न सक्दैन। तर यही कुराको तरतिब लगायो अर्जुनले र शिखण्डीलाई ल्याएर आयो। शिखण्डीलाई लिएर आएपछि भीष्म पितामहलाई परास्त गर्न सफल भयो। अर्को अन्तिममा 11 पंक्तिदेखि 19औं पंक्तिसम्मको जुन चर्चा भएको छ त्यहाँ चाहिँ आशावादीको चर्चा भएको। आशावादी के थियो? जसरी द्रौपदीलाई सभा भवनमा अथवा दूध कीडाको भवनमा जसरी नाङ्गै बनाउने प्रयास गरिएको थियो, त्यहाँनिर स्वयं द्रोणाचार्य पनि उपस्थित हुनुहुन्थ्यो र स्वयं भीष्म पितामह पनि उपस्थित हुनुहुन्थ्यो। उहाँहरूले केही बोल्नु भएन। सोही आशा गरेर दुर्योधनले के सोचिरहेको छ, आज पनि यिनले मेरो पक्ष बाहेक अरूको पक्ष लिँदैन। तर यो मूर्खलाई यो थाहा थिएन कि त्यहाँको परिस्थिति र यहाँको परिस्थितिमा फरक छ। त्यो दूध किरा थियो र यो युद्ध किरा हो। युद्धमा आफ्नो शक्ति अनुसार, आफ्नो दक्षता अनुसार र धर्मको पक्ष भएको व्यक्ति जित्दछन्, तर दूध किरामा शकुनीको पक्षको व्यक्तिले जिते, किनभने दूध किरा भनेको कूटनीतिज्ञ व्यक्तिको लागि र असत्य बोल्ने व्यक्तिको लागि हो। यही कुराको समाधान गर्नका लागि र यही कुरालाई संवेदनशील हुनका लागि चाहिँ जुन हाम्रो भागवत धर्मको जुन चारवटा नियममा एउटा नियम छ कि दूध किरा वर्जन गर्नुपर्छ। दूध किरा वर्जन गरेपछि हामी सत्यता बोल्नेको बानीको विकास हुन्छ। जुन भगवानका आफ्नै पक्षमा रहेका पाण्डवहरूले पनि भगवानलाई स्मरण गर्न छोडेर जुन आफ्नो क्षेत्रीय धर्मलाई पालन गर्न खोज्यो, उनीहरू आफै 13 वर्षको वनवास र द्रौपदी जस्ता सत्यवती अथवा पतिव्रता नारीलाई पनि दूध किरा भवनमा नङ्ग्याउनसम्म पनि सक्यो। बेचिदिए, एक तरिकाले हेर्नुहुन्छ भने ज्यान बेचिदिए। स्वयं युधिष्ठिर महाराजले अनेक चिजहरू जति आफूसँग भएको सबै चिज हारे।
सोही कारणले समस्तसँग अनुरोध छ कि तपाईहरू दूध किडा अथवा यस्ता अन्य समय अपव्यय हुने कार्यहरू नगर्नुहोला। त्यसलाई पनि एक प्रकारले दूध किडा नै भनिन्छ। र यी कुरा तीनटा जुन कूटनीतिक, सावधानी र आशावादी, यो तीन पक्षको चर्चा चाहिँ यो अनुच्छेदमा गरिएको छ। मूलभूत रूपमा पहिलो श्लोक अथवा दशौं श्लोकमा हामीले हेऱ्यौँ कि दुर्योधनको जुन कुटिलता छ, आफ्नै गोरुको 12 टक्का मेरो भीष्म पितामह अपर्याप्त शक्ति हुनुहुन्छ, तर भीम पर्याप्त छन्। तपाईहरूलाई थाहा होला, जब गोली छिर्छ नि, गोली छिर्दाखेरि सानो प्वाल बनाउँछ, तर निस्किँदाखेरि ठुलो हल बनाएर जान्छ, ठुलो एकदम बथान बनाएर जान्छ, उसले चाहिँ व्यथा दिन्छ, उसले मारिदिन्छ। सोही कारणले गर्दाखेरि दुर्योधनले जुन पर्याप्त भनिरहेको छ नि, त्यो चाहिँ पर्याप्त हो, र जसलाई अपर्याप्त भनिरहेको छ त्यसलाई चाहिँ पर्याप्तको मात्रामा बुझ्नु पर्दछ। सोही कारणले जहिले पनि हामी भगवानको आज्ञा पालन गरौँ र भगवानको नियममा बस्ने प्रयास गरौँ। यसलाई सर्वश्रेष्ठ परिवार बनाउने श्री प्रभुपादले भन्नुहुन्छ कि जो व्यक्ति सदैव आफ्नो परिवारसँग बसेर मङ्गल आरती, सन्ध्या आरती र अथवा हरे कृष्णको महामन्त्रको मालामा जप र हरे कृष्ण महामन्त्रको सङ्कीर्तन अथवा कीर्तन गर्दछ, पहिलो कुरो। दोस्रो, श्रीमद् भगवत गीता तथा श्रीमद् भागवत जस्ता विषयलाई राखेर आफ्नो चर्चा र विमर्श गर्दछ। तेस्रो, भगवानको श्री विग्रहलाई आफ्नो घरमा राखेर भगवानको सेवा गर्दछ। र सोही चौथो कुरो, आफ्नो घरमा बनाएका कुराहरूलाई शुद्ध तरिकाले बनाएर भगवानको अर्चा विग्रहको सामु राखेर भगवानलाई चाहिँ अफरिङ गरिन्छ र भगवानलाई खानुहोस् भनेर सम्बोधन गरेर भगवानले जब खानुहुन्छ फेरि हामीले त्यो प्रसाद ल्याएर प्रसाद मिसाएर महाप्रसाद हुन्छ। र यो चारवटा कुरा गरेपछि परिवारलाई सर्वश्रेष्ठ बनाउने यो चारवटा विधि हो। सोही कुराको यहाँ आभास भइरहेको छ। हामी भगवानको पक्षधर हुनुपर्छ, पर्याप्त भएर पनि हामी अपर्याप्त हुन्छौँ। जब भगवानको विपक्ष हुन्छौँ नि, रावण को थिए त? एकदम शक्तिशाली थिए, बुद्धिमान थिए, तर अन्तिममा उसको धाराशय हुनु पर्यो। स्वयं हिरण्यकश्यप को थिए? शक्तिशाली व्यक्ति थिए, 36,500 वर्ष आफूलाई तपस्या गरेर बडा राम्रोसँग उसले आफूलाई तयार पारेको, तर के भयो अन्तिममा उसको धाराशय भयो। सोही कारणले सानो सानो भक्तहरू, प्रहलाद महाराज सानो भक्त हुनुहुन्थ्यो, ध्रुव महाराज सानो भक्त हुनुहुन्थ्यो। स्वयं श्रील प्रभुपादको स्थिति हेर्नुहोस्, उहाँ वृद्ध अवस्थामा पनि भगवानको नाम लिएर जानुभयो र भगवानको शास्त्र लिएर जानु, उहाँको विजय आज हरेक संसारमा, हरेक कुनामा, हरेक गाउँमा चाहिँ आज उहाँको विजयको ध्वजा लहराइरहेको छ। सोही कारणले भगवानको पक्षधर हुने बित्तिकै हामीमा सम्पूर्ण कल्मष र सम्पूर्ण व्यथाहरू नष्ट भएर हामी विजयको तर्फबाट उन्मुख हुन्छौँ। र विजय हुनु छ भने जीवनमा भगवान श्री कृष्णलाई जोड्नुहोस्। यही सन्देशका साथ आजको यो एपिसोडलाई म यहीँ रोक्न चाहन्छु। आगामी दिनमा फेरि हामी तेस्रो भागको चर्चा गर्छौँ, जहाँ शङ्खहरूको ध्वनि बज्छ, अनेक प्रकारको शङ्खहरू, तुरहीहरू, बाजाहरू बज्छ र पाण्डवहरूको विजयको सङ्केत प्राप्त हुन्छ। यी कुराहरूको चर्चा गर्छौँ हामी। श्रीमद् भगवद् गीता यथारूप की जय, जगतगुरु श्रील प्रभुपाद की जय, परम पूज्य गुरु महाराज की जय, निताई गौर प्रेमानंदे हरि हरि बोल।
जय।